हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली विभिन्न लिक्सहरूमा पछि चाहिँ रेडमीले आफ्नो रेडमी नोट 9 प्रो र नोट 9 प्रो म्याक्सलाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। मोबाइलको चाहिँ डिजाइन लुक्सहरू हेर्ने हो भने चाहिँ एकदमै नयाँ डिजाइनहरू लिएर आएको छ, एकदमै राम्रो मोबाइल रहेको छ। भनेपछि यिनीहरूको चाहिँ स्पेसिफिकेसनका चाहिँ हामीले कुरा गर्ने हो भने तपाईँहरूलाई थाहा नै छ, हामीले चाहिँ पहिले यसको बारेमा पनि भिडियो बनाएका छौँ। जो चाहिँ लिक्सहरूमा स्पेसिफिकेसनहरू चाहिँ एकदमै बढी मात्रामा मिलेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ रेडमी नोट 9 प्रो म्याक्सका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा के कति प्राइसमा र कहिले पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्निब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। Xiaomiले आफ्नो रेडमी सिरिजको पपुलर मोबाइल रेडमी नोट 9 प्रो र रेडमी नोट 9 प्रो म्याक्सलाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। यस्तो लिक्सहरूमा आएको छ कि हामीले छिटै नै रेडमी नोट 9 पनि देख्न सक्छौँ र एकदमै राम्रो मूल्यमा चाहिँ नोट 9 पनि आउने तयारी गरिरहेको छ। डेफिनेटली अब रियलमी र चाहिँ रेडमीको चाहिँ एकदमै राम्रो कम्पिटिसन भइरहेको छ भनेपछि अब रियलमीको चाहिँ एउटा चाहिँ एकदमै सस्तो मोबाइल आउने तयारी गरिरहेको छ, त्यसको टक्करमा पनि उसले मोबाइल त ल्याउनु नै भयो। रियलमी 6 प्रो र रियलमी 6 को जुन प्रो भर्जन मोबाइल थियो त्यस्तै खालको चाहिँ उनीहरूले चाहिँ योलाई पनि लिएर आएका छन्। र साथीहरू, यदि हामीले चाहिँ रेडमी नोट 9 प्रो म्याक्सको चाहिँ लुक्स डिजाइनको कुरा गऱ्यौँ भने चाहिँ मोबाइल चाहिँ हेर्दाखेरि एकदमै राम्रो रहेको छ। डिफ्रेन्ट डिजाइनमा चाहिँ उनीहरूले लिएका छन्। स्पेसली उनीहरूले फोकस चाहिँ क्यामेरा र ब्याट्रीमा चाहिँ एकदमै राम्रो फोकस गरेको छ। यदि हामीले यिनीहरूको डिस्प्लेकै कुरा गर्ने हो भने 6.67 इन्चको IPS plus full HD display रहेको छ, एकदमै राम्रो रहेको छ। यसमा चाहिँ हामीले चाहिँ पञ्च होल डिस्प्लेलाई देख्न सक्नेछौँ, जुन तपाईँलाई थाहा नै छ सामसुङले लिएर आएको थियो। एक्ज्याक्टली नोटको जुन डिस्प्ले रहेको छ बिचमा एउटा चाहिँ पञ्च होल त्यस्तै आएको छ। तर चाहिँ अब हामीले चाहिँ रेडमीकै भाषामा भन्ने हो भने चाहिँ डट डिस्प्ले उनीहरूले नाम दिएका छन्। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने चाहिँ स्न्यापड्रागन 720G को प्रोसेसरको साथमा 8GB, 6GB र 64 र 128GB स्टोरेजको साथमा चाहिँ एभाइलेबल रहेको छ। यदि हामीले यिनीहरूको क्यामेराको कुरा गऱ्यौँ भने चाहिँ क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ। पछाडिबाट हामीले चाहिँ डिफ्रेन्ट तरिकाको चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ भने चाहिँ विथ फ्ल्यास LED light पनि रहेको छ। यिनीहरूको मेन क्यामेरा चाहिँ 64 मेगा पिक्सलको रहेको छ, जसको एपेचर f1.89 को रहेको छ भनेपछि 8 मेगा पिक्सलको अल्ट्रा वाइड एङ्गलका सेन्सर पनि रहेको छ, जसको एपेचर f2.2 को रहेको छ। 5 मेगा पिक्सलको हामीले चाहिँ माइक्रो सेन्सर लेन्सलाई पनि देख्न सक्छौँ, जसको मद्दतले गर्दाखेरि हामीले चाहिँ 2 cm सम्मको नजदिकबाट चाहिँ माइक्रो जुन हुन्छ त्यो चिजहरूलाई चाहिँ हामीले क्याप्चर गर्न सक्नेछौँ भनेपछि यसको साथसाथ हामी चाहिँ 2 मेगा पिक्सलको डेप्थ सेन्सरलाई पनि देख्न सक्नेछौँ। सेल्फी क्यामेराको हामीले कुरा गऱ्यौँ भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ सेल्फी क्यामेरा पनि एकदमै राम्रो देख्न सक्छौँ। यदि तपाईँ चाहिँ टिकटकमा भिडियो बनाउनु चाहिँ तपाईँले चाहिँ सेल्फी लभर हुनुहुन्छ भने तपाईँको लागि चाहिँ यो मोबाइल चाहिँ सायद एकदमै राम्रो हुन्छ। यसमा चाहिँ 32 मेगा पिक्सलको सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ भनेपछि यसमा चाहिँ 1.75 माइक्रोन रहेको छ। यो फोटोहरू चाहिँ यिनीहरूले चाहिँ एकदमै राम्रो चाहिँ निकाल्ने छन् र यिनीहरूले पनि आफ्नो सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जुन रेगुलर नर्मल टेक्नोलोजीहरू हुन्छ। यसको साथसाथै यसमा पनि नाइट मोडहरू पनि रहेका छन्। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ आउट अफ बक्स हामीले त्यसमा एन्ड्रोइड 10 लाई देख्न सक्नेछौँ। यसमा उनीहरूको चाहिँ MIUI पनि हुनेछ भनेपछि रेगुलर र नर्मल सेन्सरको साथमा यसमा पनि हामीले चाहिँ फिङ्गरप्रिन्ट जुन चाहिँ पोकोमा देखेका थियौँ त्यस्तै चाहिँ साइड माउन्टेड फिङ्गरप्रिन्टलाई देख्न सक्छौँ भनेपछि 3.5 mm को हेडसेट ज्याक पनि रहेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। दुईवटा माइक पनि यसमा रहेको छ भनेपछि नोइस क्यान्सलेसनको पनि सुविधा रहेको छ, जुन चाहिँ मलाई एकदमै राम्रो लाग्यो र मलाई पर्सनली पनि एकदमै मन परेको छ, एकदमै मलाई मनपर्छ इन जेनरल चाहिँ, जसमा चाहिँ हामी चाहिँ दुईवटा चाहिँ माइकको सपोर्ट हुन्छ र एउटा माइक चाहिँ नोइस क्यान्सलेसन गर्छ, चाहिँ एकदमै राम्रो कुरा। ब्याट्री डिपार्टमेन्टको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ ब्याट्रीमा पनि यिनीहरूले चाहिँ एकदमै राम्रो फोकस गरेका छन्, जुन चाहिँ 5020 mAh को ब्याट्रीको साथमा चाहिँ 33 वाटको सुपर फास्ट चार्जिङलाई पनि देख्नेछौँ। सो यदि हामीले चाहिँ ओभरअल चाहिँ रेडमी नोट 9 प्रो म्याक्सको कुरा गऱ्यौँ भने डिजाइन लुक्सहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यसको चाहिँ प्रोसेसर पनि ठिकै छ, जुन चाहिँ स्न्यापड्रागन 730 को या बाहिर माथिको दिएको त राम्रो हुन्थ्यो, बट it's okay 720G को रहेको छ, एउटा गेमिङ प्रोसेसर एकदमै राम्रो गेम रहेको छ। यसको साथ हामी चाहिँ यदि हामी यिनीहरूको चाहिँ जिपियूकै कुरा गर्ने हो भने पनि एड्रिनो 618 को जिपियू रहेको छ। तपाईँ चाहिँ गेम चाहिँ हुन्छ नर्मल सेटिङमा चाहिँ एकदम राम्रो तरिकाले चाहिँ गेमहरू चाहिँ खेल्न सक्नुहुन्छ भने चाहिँ यसको चाहिँ क्यामेराहरू पनि एकदमै राम्रो रहेको छ। 64 मेगा पिक्सलको मेन क्यामेरा रहेको छ, 32 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। ब्याट्री डिपार्टमेन्ट पनि एकदमै राम्रो रहेको छ। भने डिजाइन लुक्सहरू चाहिँ एकदमै राम्रो छ, डिफ्रेन्ट तरिका चाहिँ उनीहरूले चाहिँ आफ्नो क्यामेरालाई चाहिँ लिएर आएका छन्। अब हामीले कुरा गरौँ यिनीहरूको प्राइसको बारेमा। यो मोबाइल चाहिँ अलरेडी नै उनीहरूले चाहिँ एनाउन्स गरिसकेको छ इन्डिया भने चाहिँ एमाजोनमा चाहिँ उनीहरूले चाहिँ अलरेडी टिजर पनि आउट गरेका छन् र यो मोबाइललाई चाहिँ 25 मार्चदेखि चाहिँ इन्डियन मार्केटमा चाहिँ फर्स्ट सेलको लागि जाने तयारी गरिरहेको छ। अब हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने चाहिँ नेपालमा चाहिँ यसको प्राइस 6 GB RAM 64 GB स्टोरेजवालाको लागि चाहिँ 26,000, 6 GB RAM 128 GB स्टोरेजवाला चाहिँ 29,000 र यिनीहरूको जुन पावरफुल मोबाइल रहेको छ 8 GB RAM 128 GB स्टोरेजवालाको चाहिँ 32,000 रुपियाँ हुने सम्भावना रहेको छ। भनेपछि यो मोबाइल चाहिँ अब 25 मार्चमा चाहिँ इन्डियामा फर्स्ट सेल हुन्छ। यदि हामीले लिक्स रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ हामीले चाहिँ रेडमी नोट 9 प्रो म्याक्सलाई चाहिँ नेपाली बजारमा चाहिँ एन्ड अफ अप्रेल नभए पनि मेको चाहिँ फर्स्ट या सेकेन्ड विकमा चाहिँ देख्न सक्छौँ भन्ने कुराहरू चाहिँ बाहिर आएका छन्। र साथीहरू, तपाईँलाई चाहिँ रेडमी नोट 9 प्रो म्याक्सको चाहिँ कन्फिगरेसनहरू के कस्तो लाग्यो र यसको प्राइस चाहिँ नेपाली मार्केटमा के कति भयो भने चाहिँ राम्रो बिजनेसले आउँछ जस्तो लाग्छ, त्यो पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन पऱ्यो खण्डमा लाइक गर्नुहोला, तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुनेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा बेल आइकनलाई क्लिक गर्नुहोला। त्यो अप्सन आउँछ नि अल भन्ने, तपाईँले थिचिहाल्नु होला, किन भनेपछि हाम्रो भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.